साथीहरू, यति बेला रमेश, कमला, मुना, रामको बुबा त्यस्तै समीरको बुबा मिलेर रामलाई कसरी जेलबाट निकाल्न सकिन्छ, निर्दोष मान्छे त्यसरी फस्नु हुँदैन, रामले अपराध त स्वीकार गरेका छन् तर राम निर्दोष छन् भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। राम यसरी निर्दोष हुँदाहुँदै हामीले फस्न दिनु हुँदैन। अब हामीले जसरी भए पनि हामी मिलेर रामलाई भने जेलबाट निकाल्नुपर्छ भनेर यति बेला सबैजना व्यक्तिहरू भने आफ्नो तर्फबाट भने रामलाई कसरी जेलबाट निकाल्न सकिन्छ भनेर लागि परेका छन्। रमेशले यति बेला समीरको हत्या गर्ने मान्छे को हो त, त्यो अपराधी को हो, त्यो 7 दिनभित्रमा पत्ता लगाउँछु, 7 दिन समय भयो भने मैले त्यो अपराधी जसरी भए पनि पत्ता लगाउँछु भनेर भनिसकेका छन्। त्यस्तै उता कमला र मुना भने पूजालाई सम्झाउनको लागि बयान फिर्ता लिनु भनेर समीरको घरमा पुगेका थिए। तब त्यहाँनिरबाट भने पूजाले मुनाको र कमलाको कुनै कुरै सुन्न नमानिकन त्यहाँबाट भने पूजाले कमला र मुनालाई भने पठाएका थिए र अन्त्यमा केही सिप नलागिसके पछाडि यति बेला कमला र मुना मिलेर भने पूजालाई अपहरण गरेका छन्। हो साथीहरू, पूजाले केही कुरा नमाने पछाडि कमला र मुनाले भने अपहरण गरेका छन् र उता प्रहरीहरूले रामलाई भने अदालत लिएर जाँदै थिए। तर अब अदालत लगेर पनि कुनै फाइदा छैन, किनकि पूजा भने अदालत जान लागेकी थिइन् तर बाटोमा नै कमला र मुनाले भने पूजालाई यति बेला अपहरण गरिसकेका छन्। अब रामको जुन बयान दिनुपर्ने थियो त्यो बयान भने रोकिएको छ। अब के के हुन्छ होला त? अब के मालतीले फेरि नयाँ खेल खेलेर रामलाई सदाको लागि जेल पठाउलिन् कि या त रमेशहरू मिलेर रामलाई जतिसक्दो चाँडो जेलबाट निकाल्लान्? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू र सिरियल सम्बन्धी जानकारीहरू तपाईँहरूले हरेक दिन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई हरेक दिन भिजिट गर्दै गर्नुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, रामलाई मालतीले नराम्रोसँगले फसाएकी छिन्। हो साथीहरू, मालतीकै कारणले गर्दाखेरि यति बेला पूजाले राम विरुद्ध प्रहरीमा उजुरी दिएर प्रहरीहरूले रामलाई भने यति बेला पक्राउ गरेर लिएर गएर भने सबै रामको बयान लिइसकेर यति बेला प्रहरीहरूले अनुसन्धान पनि टुङ्ग्याएको छ, किनकि समीरको हत्या मैले नै गरेको हो भनेर रामले स्वीकारेका छन्। तर वास्तवमा भने रामले हत्या भने गरेका होइनन्। रामले आफ्नो बहिनी पूजाले समीरको हत्या रामले नै गरेको हो भनेकै आधारमा रामले आफ्नो बहिनी खुसी हुन्छ भनेर नै यो अपराध भने स्वीकारेका हुन्। तर वास्तविक अपराधी को हो यति बेलासम्म टुङ्गो भने लागेको छैन र त्यो वास्तविक अपराधी भने यति बेला लुकेर बसिरहेको छ या त खुलम खुल्ला हिँडिरहेको छ, त्यो कुरा पनि हामी पत्ता लगाउन भने सकेका छैनौँ, किनकि त्यो अपराधी को हो भन्ने कुरा हामीले अहिलेसम्म पत्ता लगाएका छैनौँ। र समीरको अनुहार पनि त्यति बेला ढाकिएको थियो, त्यो व्यक्ति समीर नै हो या त अरू कोही हो भन्ने कुरा पनि अहिलेसम्म खुलेको छैन। तर पोस्टमार्टम गर्दाखेरि त्यो व्यक्ति समीर नै हो भन्ने कुरा भने पत्ता लागेको कुरा भने हामीलाई पूजाले बताएकी थिइन्। तर त्यो व्यक्ति समीर नै हो या त अरू नै कोही व्यक्ति हो भन्ने कुरा पनि अहिलेसम्म टुङ्गो भने भएको छैन, किनकि त्यति बेला त्यो ढुङ्गाले हानेर समीरको हत्या गर्दाखेरि अनुहार जति नचिनिने बनाइएको छ भनेर त भनिएको थियो, तर त्यो व्यक्ति समीर नै हो या त अरू कोही व्यक्ति हो भनेर पनि अहिलेसम्म कुनै प्रष्ट आधार भने देखाइएको छैन। समीरको लास जब देखाउँदाखेरि पनि समीरको शरीर सबै ढाकिएको थियो र अनुहार पनि ढाकिएको थियो, त्यहाँ पनि समीर नै हो भन्ने कुरा भने स्पष्टसँगले देखाइएको थिएन। त्यस्तै पोस्टमार्टमको कुराहरू पनि हामीलाई देखाइएको छैन। त्यसै कारणले गर्दाखेरि त्यो व्यक्ति समीर नै हो या त अरू कोही व्यक्ति हो भन्ने कुरा भने अहिलेसम्म अन्यल छ। यदि त्यो व्यक्ति समीर होइन भने समीर कहाँ होला भन्ने तपाईँहरूको मनमा प्रश्न पनि उब्जिन सक्छ। यदि त्यो व्यक्ति समीर होइन भने समीरलाई मालतीहरूले पक्कै पनि लुकाएको हुन पनि सक्छन्। यो खेल सबै मालतीले खेलेको हो भन्ने कुरा त थाहा छँदैछ साथीहरू, किनकि मालती आफैले पनि भनिसकेकी छिन् कि रमेशको घरमा आएर मेरो पावर र पहुँचले गर्दाखेरि यति बेला रामे जेलमा छ भनेर मालतीले त्यो कुरा भने गरेकी थिइन्। त्यसैको आधारमा पनि हामी भन्न सक्छौँ कि यो सबै खेलको मुख्य योजनाकार अरू कोही पनि होइन, मालती नै हो। तर मालतीको पछाडि अरू नै कोही व्यक्तिको हात पनि पक्कै पनि छँदैछ, तर त्यो व्यक्ति यति बेला लुकेर वार गरिरहेको छ, लुकेर खेल खेलिरहेको छ र वास्तविक खेल यति बेला मालतीले नै खेलेको जस्तो गरिरहेका छन्। तर वास्तविक खेल मालतीले नखेलेको पनि हुनसक्छ, किनकि मालतीको पछाडि एकदमै ठुलो व्यक्तिको हात हुनसक्छ। मालतीले एक्लै यो सबै गर्ने आँट भने पक्कै पनि गरेकी भने होइनन्। त्यस्तै यता रमेश भने यति बेला अपराधी को हो त, वास्तविक समीरको हत्यारा को हो त, त्यो कुरा भने पत्ता लगाउनको लागि लागि परेका छन्। र रमेशले समीरको बुबासँग गएर समीरको एक वर्षदेखिको सबै नजिकका साथीहरू को को हुन् त्यो सबै मलाई चिनाइदिनु भनेर भनिसकेका छन्। र यति बेला समीरको बुबाले पनि रमेशलाई साथ दिएर समीरको एक वर्षदेखिको सबै मिल्ने साथीहरू चिनाइदिइसकेका छन् र अब समीरको हत्या कसले गर्यो भनेर यति बेला रमेशले अनुसन्धान भने थालिसकेका छन्।
साथीहरू, जति सक्दो चाँडो रमेशले समीरको वास्तविक हत्यारा को हो त त्यो कुरा पत्ता लगाउनुपर्छ र रामलाई जेलबाट निकाल्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू र सिरियल सम्बन्धी जानकारीहरू तपाईँहरूले हरेक दिन प्राप्त भने गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै साथीहरू, यता कमला र मुना भने पूजालाई सम्झाउनको लागि पूजाको घरमा अर्थात् समीरको घरमा भने गएका थिए र त्यहाँनिर पूजाले उल्टै कमला र मुनाको कुरै नसुनिकन उल्टै तत्त र मम गरेर त्यहाँबाट कमला र मुनालाई भने लखेटेका छन्। हो साथीहरू, यति बेला पूजाले राम्रोसँगले सोच विचार केही नगरिकन सिधै डाइरेक्ट राममाथि नै आरोप भने लगाइरहेकी छिन् र उनको पनि यस खेलमा एकदमै ठुलो हात भने छ। पूजाले सबै कुरा राम्रोसँगले बुझिरहेकी छिन्, तर उनले जानी जानी रामलाई भने फसाइरहेकी छिन्। यदि मालती र समीरको आमाले करकाप डर धम्की देखाएको थिए भने पूजाले त्यो कुरा पक्कै पनि आफ्नो भाउजूहरूलाई भने बताउनेवाला थिइन्। तर यति बेला पूजा आफै नै रामको विरुद्धमा लागेकी छिन् र रामलाई कसरी फसाउन सकिन्छ, रामसँग कसरी बदला लिन सकिन्छ भनेर त्यो कुरा भने यति बेला गर्न खोजिरहेकी छिन्। 11 जना दिदीबहिनी मध्येको सबैभन्दा प्यारी बहिनी थिइन् पूजा रामको, तर यति बेला त्यही सबैभन्दा रामको प्यारी बहिनी पूजाले नै राममाथि यति ठुलो खेल खेलिरहेकी छिन्, जुन कुरा रामले पनि कल्पना समेत गरेका छैनन्। रामले त पूजा बहिनीको खुसीको लागि भनेर नगरेको अपराध पनि स्वीकारेका छन्, तर वास्तवमा भने यो सबै खेल मालती, पूजा र समीरको आमा मिलेर खेलेको हो भन्ने कुरा प्रष्ट हुन्छ। अब कुरा गरौँ कमला, मुना, त्यस्तै रामको बुबा, समीरको बुबा र रमेश मिलेर अब रामलाई कसरी जेलबाट निकाल्लान् भनेर। रामलाई निकाल्न दुई तरिका मात्र थियो। एउटा भनेको पूजा हो। पूजाले बयान फिर्ता लिए पछाडि राम जेलबाट निक्लिन्थे, तर त्यो कुरा पनि यति बेला सजिलैसँग भएन, किनकि यति बेला रामले बयान भने दिइसकेका छन् र रामले अपराधी मै हो भनेको कारणले गर्दाखेरि प्रहरीहरूले अनुसन्धान पनि टुङ्ग्याएको कारणले गर्दाखेरि अब पूजाले बयान फिर्ता लिए पनि राम जेलबाट निक्लिँदैनन्। अब दोस्रो विकल्प भनेको जति सक्दो चाँडो अपराधी, वास्तविक अपराधी को हो त्यो कुरा पत्ता लगाउनु। त्यसको लागि यति बेला रमेश लागि परेका छन् र 7 दिनभित्रमा अब जसरी भए पनि रमेशले त्यो वास्तविक अपराधी को हो त्यो कुरा भने पत्ता लगाउनु पर्ने हुन्छ। रमेशले 7 दिनभित्रमा पत्ता लगाउँछु भनेका छन्, तर 15 दिनभित्रमा समीरको वास्तविक हत्यारा पत्ता लगाउनु पर्ने हुन्छ, किनकि यति बेला पूजा र मालती मिलेर रामको विरुद्धमा प्रमाण जम्मा गरेर अदालतमा भने लिएर जाँदै थिए, उता रामलाई पनि प्रहरीहरूले लिएर जाँदै थिए र यति बेला दुईजना मध्ये एकजनाको बयान पुगेन भने पनि 15 दिनको समय थप हुन्छ। त्यसै कारणले गर्दाखेरि यति बेला कमला र मुना गएर पूजालाई भने यति बेला अपहरण गरिसकेका छन् बाटैबाट र यता प्रहरीहरूले रामलाई अदालत लिएर गए पनि अर्को बयानको लागि 15 दिनको समय भने थपिनेवाला छ र त्यो 15 दिनभित्रमा रमेश, कमला, मुनाहरू मिलेर त्यो वास्तविक अपराधी भने पत्ता लगाउनु पर्ने हुन्छ। तर त्यतिन्जेलसम्मको लागि मालती त्यस्तै समीरको आमा मिलेर त्यो पूजा कहाँ छिन् भनेर खोज तलास गर्न नसक्ने ठाउँमा भने पूजालाई लुकाएर राख्नुपर्ने हुन्छ कमला र मुनाले, नत्र कुरा बिग्रिन सक्छ, नत्र राम सदा सदाको लागि जेल जान पनि सक्छन्। र यता रमेशले जति सक्दो चाँडो अब सबै प्रमाणहरू भने जम्मा गर्नुपर्ने हुन्छ र वास्तविक अपराधी को हो त्यो कुरा पनि पत्ता लगाउनु पर्ने हुन्छ। साथीहरू, राम जति सक्दो चाँडो जेलबाट निक्लिएर यो सबै अपराधीहरूलाई एक एक गरी तह लगाएर यिनीहरूलाई जीवनभरको लागि जेल हाल्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।